जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। आज हामी अन्तिम दिनको बारेमा तयारी हुँदैछौँ कि छैनौँ, केही न केही कुराहरू अन्तिम दिनको बारेमा सिकौँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। उपदेशकको किताब 7 अध्यायको 1 देखि 4 का पदहरू तपाईँ पढ्नुहोला। त्यहाँ बुद्धिमानको मन चाहिँ शोकको घरमा हुन्छ, मूर्खको मन चाहिँ मोजमजाको घरमा हुन्छ भनेर त्यहाँ लेखेको हामीले पाउँछौँ। अझै उपदेशक के भन्छन् भने अगाडि हाम्रो जीवनमा आउने दुःख चाहिँ हाम्रो जीवनमा आउने सुखभन्दा असल हो भन्छन् है प्रियहरू। हाम्रो जीवनमा आउने खुसीभन्दा हाम्रो जीवनमा आउने शोक अझै असल हो भनेर यहाँ वचनले हामीलाई सुझाएको छ। याकुब के भन्छन् भनेदेखि याकुब भन्छन् हाम्रो जीवन बाफ जस्तै हो भनेर भन्छन् प्रियहरू है। तपाईँले याद गर्नुहोला है, हाम्रो जीवन चाहिँ बाफ जस्तै हो भनेर उनले याकुबले भनेका छन्। मृत्युले हामीमा भएका सबै कुरा परिवर्तन गरिदिन्छ प्रियहरू। एक दिन उपदेशकको पुस्तकको सारांश अन्तमा गएर व्यर्थ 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 भनेर उपदेशकले अन्त गर्दछन्। जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ, उहाँसँग हामीले हामीलाई समर्पण गर्छौँ, हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्छौँ भने चाहिँ साँच्चै हामीले यो संसारमा देखेका र हामीले पछ्याएका, हामीले पाएका सबै कुराहरू एक दिन गएर व्यर्थ हुन्छन् प्रियहरू। परमेश्वर मात्र यथार्थमा हुनुहुनेछ हामीसँग। हामी प्रस्थान तपाईँले 31:12-17 का पदहरू पढ्नु, त्यहाँ सबात दिनको पालना गर्ने बारेमा पाउँछौँ, परमेश्वरसँग सङ्गति गर्ने बारेमा पाउँछौँ, उहाँसँग रहिरहने बारेमा पाउँछौँ। यो चाहिँ अन्तिम दिनको साँचो तयारी हो प्रियहरू। यो अन्तिम दिनको बारेमा इजरायलीहरूलाई तयारी गर्न परमेश्वरले सिनाई पर्वतमा मोशा रसित विचित्रको बात गर्नुभएको कुराहरू तपाईँले पाउनुहुन्छ बाइबलमा पढ्नलाई। अहिले ठुलो समस्या भनेको चाहिँ मण्डलीहरूमा प्रार्थना र सङ्गति गर्न नआउनु, विश्वासीहरूको मन नलाग्नु अनि मण्डलीहरूमा प्रार्थना र सङ्गति घट्दै जानु हो। यो अन्तिम दिनको बारेमा मत्तीको पुस्तक तपाईँले 24:10-14 का पदहरू हेर्नुभयो भने त्यहाँ दुई प्रकारका मानिसहरूको बारेमा तपाईँले लेखेको पढ्न पाउनुहुन्छ। एकजना स्थिर र अर्को चाहिँ अस्थिर व्यक्ति त्यहाँ हामीले देख्छौँ। हामी कस्ता छौँ भनेर अब हामीले यतिखेर सोच विचार गर्नुपर्छ अनि सो कुरा विचार गरेर हामी परमेश्वरमा बनिरहनुपर्छ प्रियहरू। तपाईँले पहिलो पत्रुस 4:7 पढ्नुभयो भने 7ले भन्छ सबै कुराको अन्त नजिक आइपुगेको छ, प्रार्थनाको निम्ति सचेत भइरह भनेर त्यहाँ हामीलाई बताएको छ। जब मेरो र तपाईँको परमेश्वरसँग भेटघाट हुन्छ तब मात्र तपाईँ र मेरो जीवनको सच्चाइ पत्ता लाग्छ प्रियहरू। अनि तपाईँलाई म अन्तमा यही कुरा भन्न चाहन्छु कि तपाईँ हामीसँग गरेको सङ्गतिबाट छुटेर जाँदा परिवर्तन भएर जानुहोस्, प्रार्थना र सङ्गति गर्न सक्ने भएर जानुहोस्, उपवास र सुसमाचार सुनाउन सक्ने भएर जानुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनमा आशीर्वाद दिउन्। जय मसीह।